हाम्रो बीचमा नेकपा एमालेका नेता एवं पूर्व मन्त्री देवेन्द्र दाहाल हुनुहुन्छ। दाहालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद छ।
होइन, हिजो सचिवालय बैठक बस्यो नेकपा एमालेको, तर पार्टी अध्यक्ष त अल्पमतमा पर्नुभयो नि त।
नमस्कार।
चारैजना उपाध्यक्षले उहाँको चाहिँ विकल्पमा उपस्थित हुनुभयो होइन, त्यहाँ प्रस्तुत हुनुभयो उहाँहरू।
यो हल्ला मात्रै हो, त्यस्तो होइन। आफ्नो कुरा राख्नु स्वाभाविक हो होइन। अहिलेको अवस्थामा जुन त्यो हल्ला आइरहेको छ त्यो हल्ला चाहिँ होइन एकातिर
होइन, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले त अब केपी शर्मा ओलीजीलाई तपाईँको मात्रै हो र पार्टी प्राइभेट कम्पनी हो सम्म भ्याउनु भएछ नि त भन्नलाई त्यहाँ।
होइन। यो कस्तो छ भने यो स्याल हुइयामा चल्ने चलन छ कि यो नेपालमा।
अनि विष्णु पौडेलले पनि भन्नुभएछ तपाईँबाट पार्टी चल्दैन, खबरदार भन्नुभएछ होइन।
हजुर। मिडियामा मैले पनि मिडियामा हेरेको हो, तर त्यस्तो स्थिति हुने छैन। आज पनि बस्दैछ बैठक होइन। पार्टी अध्यक्षले अहिलेको अवस्थामा पार्टी अध्यक्षले छोड्नुपर्ने कुनै कारणै हुँदैन, पार्टी अध्यक्षले छोड्नु पनि हुँदैन भन्ने हो हामी सबैको होइन। र तर यो एउटा सिस्टमबाट आएको नेतृत्व तुरुन्तै परिवर्तन हुँदैन। यहाँहरूले चाहिँ त्यस्तो त्यो कोणबाट सोध्नु भएको हो भने खालि के भन्दाखेरि विश्लेषण समीक्षा त निर्मम ढङ्गले गर्छ नि त पार्टीले।
तर बादलले त सङ्कटका बेला नेतृत्वको रक्षा गर्नुपर्छ भनेर चाहिँ भन्नुभएछ होइन। अनि ओलीले थपेर यही हो पार्टी लाइन भन्नुभएछ। उपाध्यक्ष एउटा मात्रै उहाँको पक्षमा, चारजना उहाँको विरुद्धमा भनिसके पछाडि त अब त अल्पमतमा परिहाल्नुभयो नि त उहाँ त।
होइन, त्यो अल्पमत पर्नु भएको छैन, अल्पमतमा पर्नु पनि हुन्न उहाँ। अब आज पनि बैठक छ होइन,
पार्टी उपमहासचिव योगेश भट्टराईले बाइपासै गरेछ नि होइन?
केही बाइपास गरेको छैन, किन बाइपास गर्नु र?
होइन, त्यो विषय आइरहेको छ। उहाँलाई चाहिँ निर्णय प्रक्रियामा चाहिँ उहाँको सहभागिता गराइएको छैन भनेर आइरहेको छ नि त अहिले।
होइन, म त्यस्तो होइन। त्यो जे हल्ला चलिरहेको छ यो नेपालमा हल्ला चल्छ, हल्ला भनेको हल्लै हो र यथार्थ कुरा त्यस्तो छैन अहिले।
होइन, यो त अहिले त सञ्चार माध्यमको सबैको हेडलाइन बनेको छ नि त। अब एउटा पो गलत होला त, सबै सञ्चार माध्यममा त्यही आएको छ। एमालेमा 5 उपाध्यक्ष मध्ये रामबहादुर थापा बाहेक विष्णु पौडेल, गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, महासचिव शङ्कर पोखरेल ओली नेतृत्वको विपक्षमा देखिएका छन्।
होइन, एउटा एउटा
3 उपमहासचिव मध्ये योगेश भट्टराई विपक्षमा, लेखराज भट्ट पक्षमा, रघुवीर महासेठ तटस्थ छन् भनेर आइरहेको छ क्या।
आएको होला। अब यहाँहरूले यहाँ एक खालको यस कुरालाई नि कसरी हेर्नुपर्छ भन्दाखेरि पार्टीभित्र छलफल हुन्छ क्या, छलफलको क्रममा आफ्नो कुरो राख्न सकिन्छ। त्यो आफ्नो कुरो राख्ने कुरालाई नै त्यो निर्णय त होइन नि त, हो त?
होइन, तर ओलीका विरुद्धमा यसरी त खनिएको त प्राय कम देखिएको थियो नि त होइन, पार्टीभित्र यसरी आवाज उठेको
होइन। अब यसलाई हामी सहज ढङ्गले अवतरण गर्छौँ यस्तो कुरालाई। उहाँहरूको विचारलाई पनि सम्मान गरिन्छ, जसले विचार व्यक्त गर्नुभएको छ होइन, यसलाई अवतरण हुन्छ। नेकपा एमालेमा यो विषय अवतरण हुन्छ। यहाँहरूले भने जस्तो एकदमै धेरै समस्या भएर, समस्याग्रस्त भएर अब पार्टीमा विग्रह आउने स्थिति हुँदैन क्या, यसै कारणले गर्दाखेरि।
होइन। शङ्कर पोखरेलको नेतृत्व स्वीकार्न उपाध्यक्ष विष्णु पौडेल तयार भइसक्नु भएछ नि त होइन?
होइन, त्यो त अब त्यो यहाँहरूलाई जे बाहिर आउँछ नि यथार्थ त्यस्तो भित्र हुँदैन क्या।
होइन, त्यो त प्रत्यक्ष देखिएको छ र नेताहरूलाई पनि हामीले सोधेका छौँ, अब विकल्प चाहिन्छ। योगेश भट्टराईजीले अस्ति मेरो यही कार्यक्रममा भन्नुभएको छ, अबको विकल्प चाहिँ चाहिन्छ, केपी शर्मा ओलीको विकल्प खोज्नै पर्छ भन्नुभएको छ क्या कार्यक्रममै होइन।
हजुर।
उहाँको राय त अस्ति आइसकेको छ।
अब मलाई लाग्छ सिङ्गो केन्द्रीय कमिटी पनि छ होइन, त्यसले गर्दाखेरि यो विषयमा अलिकति बहस हुन्छ, छलफल हुन्छ। मलाई लाग्छ यो निर्वाचन हार्नुको कारण चाहिँ केपी शर्मा ओली मात्रै हो भन्ने कुराको भाष्य चाहिँ अत्यन्तै गलत छ र यो भाष्यलाई हामीले सच्याउँछौँ। किन भन्दाखेरि परिस्थितिले पनि त्यस्तो गरेको छ। परिस्थिति यो भ्रामक कुराहरू, भ्रमहरूदेखि लिएर पुराना सबै दलहरूको कमी कमजोरी पनि छन्, दलहरूका कमी कमजोरी पनि छन् यसमा होइन। जनताहरूमा एक खालको वितृष्णा जागेकै हो। त्यसले गर्दाखेरि यी सबै कुरा त समग्रमा नै मूल्याङ्कन गर्नु पर्यो, कुनै व्यक्ति केन्द्रित भएर मूल्याङ्कन गर्न मिल्दैन क्या।
होइन, तपाईँलाई राम्रोसँग थाहा छ केपी शर्मा ओली पार्टी अध्यक्ष भइसके पछाडि हारको जिम्मा लिनु पर्दैन भने 78 सिटबाट एकैचोटि ओन डिजिजमा झर्दाखेरि अझै पनि तपाईँहरूको चेतना खुल्या छैन नेतृत्वका कारणले यही भएको हो भनेर देवेन्द्रजी?
होइन, हारको जिम्मेवारी स्वाभाविक रूपले लिनुपर्छ, तर केपी शर्मा ओली एक्लैले लिने होइन क्या, सबैले पार्टीको सिङ्गो पार्टीले लिनुपर्छ।
त्यो समीक्षा पनि भइरहेको छ नि।
होइन, पार्टी त अहिले बिरामी अवस्थामा छ नि त, अपरेसन त गर्नु पर्यो नि त। सामान्य त्यो पेन किलरले त हुँदैन नि त अहिले पार्टीलाई होइन अगाडि बढाउन।
होइन, पर्यो त्यसैको त छलफल भइरहेको छ त, अहिले त निष्कर्ष त निस्किएको छैन नि त।
होइन, अपरेसन गरिसके पछाडि त अब नेतृत्वलाई फाल्ने त होला नि अपरेसनमा त,
होइन, एकैचोटि अपरेसन हुँदैन क्या, पहिले एकैचोटि अपरेसन हुँदैन, अब अलिक कडा खालका औषधिहरूको प्रयोग गरिन्छ, त्यस पछाडि मात्रै अपरेसन गर्ने हो।
फेरि पेन किलर खुवाउने, कडा खालको औषधि भने के फेरि? त्यसो भए अब विद्यादेवी भण्डारीलाई अगाडि सारेर दुइटैलाई साइजमा ल्याउने त्यसो भए उपाध्यक्ष र महासचिवलाई।
होइन, ती विकल्पहरू पनि छन्, तर पनि अहिले ती विकल्पमा हामी गइसकेका छैनौँ।
होइन, यहाँले भने हार्ड डोज त त्यही हुनसक्छ अहिलेको विकल्प, उत्तम विकल्प होइन।
होइन, विकल्पहरूको बारेमा छलफल हुनेछन् बिस्तारै।
होइन, तर चाहिँ अब पार्टी त निकै पराजय बेहोर्यो नि त, पार्टीले त धेरै ठुलो बलिदान खायो नि त देवेन्द्र दाहालजी, तपाईँलाई राम्रोसँग थाहा छ होइन। पार्टीले यो अपेक्षित थिएन नि त तपाईँहरूलाई, अनपेक्षित नतिजा आयो नि त होइन फागुन 21मा।
यहाँहरूले जुन छलफल गरिराख्नु भएको छ नि मिडियाहरूले, यो नेकपा एमाले मात्रै हार खाएको हो?
होइन, नेकपा एमालेको त राम्रो लहर थियो नि त हिजो होइन, नेकपा एमालेप्रति त जनताको ठुलो विश्वास थियो नि त।
होइन, यति चाहिँ भनौँ न, जस्तो एमाले भन्दा त काङ्ग्रेस बढी थियो नि त, होइन?
कङ्ग्रेसको त अब विभाजन भयो, विशेष महाधिवेशन भयो, कङ्ग्रेसमा त टकरावै आयो नि त, तपाईँहरू त एक डिक्का भएर जानुभएको थियो नि त।
त्यस पछाडि के अरे माओवादी, अब धेरैवटा दल 12-14वटा दल मिलाएर अर्को पार्टी बनेको थियो, होइन? त्यसको त हजुर
18वटा घटक, 18 घटक नेकपा
18 घटक मिलेर चाहिँ बनेको थियो। त्यसबारेमा त कुनै नेतृत्वको छलफलै भइराखेको छैन।
होइन, उहाँहरू त हिजोदेखि नै कमजोर हुनुहुन्थ्यो नि त। अब नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन किसिमको हार बेहोर्नु पर्यो त्यसको नेतृत्वको विकल्प कङ्ग्रेसले त खोजिसक्यो, तपाईँहरूलाई त अस्ति पनि मौका आएको थियो नि त।
तपाईँलाई म एउटा कुरा भन्छु, यो सबै सारा सबै एक भएर चाहिँ एमालेका विरुद्धमा लागेको किन? यो मलाई लाग्छ एमालेलाई कमजोर नबनाइकन चाहिँ अरूलाई हामी माथि उठ्न सक्दैनौँ भन्ने सबैलाई छ क्या। यतिसम्म छ कि नेपालका कैयौँ के अरे इलिमेन्टहरूले यो यसमा काम गरिरहेका छन्। सबैले किन नेकपा एमालेका विरुद्धमा काम गरिरहेछन् त? अरूको बारेमा, अरूको नेतृत्वको बारेमा छलफल भइरहेको छैन, हेर्नुहोस्, होइन? चुपचाप छन् सबै। अब नेपाली कङ्ग्रेसमा पनि यसो राजीनामा दिए जस्तो गरेर फेरि फिर्ता गरे जस्तो गरेका छन्, होइन? त्यसको कुनै चर्चा गरेका छैन। यसले गर्दाखेरि मलाई के लाग्छ भने एमाले फेरि पनि यस्ता समस्याहरूको समाधान गरेर अगाडि बढ्छ। यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु कि एमाले जनताको बिचमा सङ्गठन, दह्रो सङ्गठन भएको पार्टी हो। त्यसले गर्दाखेरि यसले अहिले हार बेहोर्नु परे पनि भोलिका दिनमा यसले सच्याउँछ र नेतृत्व परिवर्तन गरेर हुन्छ कि, अर्थात् यही नेतृत्वलाई परिमार्जित गरेर हुन्छ कि, अथवा आत्मसात गरेर हुन्छ कि, जनताको बिचमा हामीले के जाने कुरामा के कमजोरी गऱ्यौँ त्यो कुराको महसुस गरेर हुन्छ कि, त्यो सबै कुरालाई म आत्मसात गर्दै हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि ढुक्क भएर के गरौँ भने अब यहाँ अहिले चाहिँ 4जना उपाध्यक्षले ल ठिक छ नि त, अध्यक्षले जिम्मा लिनुपर्छ भनेर बोल्नुभयो भन्दैमा एमाले चाहिँ विभाजितै भइसक्यो अथवा एमाले चाहिँ कमजोरै भइसक्यो, एमालेमा चाहिँ नेतृत्वको विकल्प खोज्ने कुराको निर्णय नै भइसक्यो भन्ने निष्कर्ष चाहिँ निकाल्नु हुँदैन। अलिकति पर्खेर हेरेको अवस्था पनि हुनुपर्छ भन्ने कुरा चाहिँ म यहाँको मिडिया मार्फत राख्न चाहन्छु कि।
होइन, तपाईँले त राम्रै तर्क गर्नुभयो कि, तर पार्टीभित्रैबाट चाहिँ पार्टी नेतृत्वप्रति घरमुलीप्रति जुन किसिमको आज धारियात लाग्न सुरु भएको छ त्यसको चर्चा परिचर्चा त अहिले त समाजमा सुरु भयो।
हजुर,
बाहिर कसले के भन्यो, कसले कमजोर पार्न खोज्यो, एमालेलाई कसले बदनाम गर्न खोज्यो होइन, पार्टीलाई कसले चाहिँ विभाजन गर्न खोज्यो भन्ने कुरा गौण कुरा होला, तर पार्टीभित्रैबाट सुरु भयो क्या अब चाहिँ कैँची चल्न सुरु भयो।
होइन, पार्टीभित्रबाट यो अहिले मात्रै होइन, पहिले पनि भएको थियो। पहिले भएर समस्या परेर त्यस पछाडि महाधिवेशन गरेर महाधिवेशन बाट नेतृत्व चयन गरेको छ क्या। यहाँलाई थाहा हुनुपर्ने हो यो विषय त, किनभने महाधिवेशनमा दुईटा प्यानल उठेका थिए।
महाधिवेशनले गरेको छ
महाधिवेशनमा दुईटा प्यानल उठेर के अरे केपी ओलीको प्यानलले आम रूपमा जितेको अवस्था हो। त्यो कुरो यहाँलाई थाहा छैन र?
होइन। निर्वाचन ताका पनि केपी शर्मा ओलीका पोस्टरै राख्न, केपी शर्मा ओलीका स्ट्याचु राख्न, केपी शर्मा ओलीका चाहिँ भनाइहरू राख्न, केपी शर्मा ओलीलाई बोलाउनै नखोज्या त हो नि त होइन। त्यो डर त थियो नि त, उहाँकै कारणले हो यहाँ त पराजय भइन्छ भनेर मनको बाघले त झकझकाइरहेको थियो नि त।
अनि त्यस्तो होइन, चुनावको शैली पहिलेको भन्दा अलिकति भिन्न ढङ्गले गरे हो। सबै आफ्नो क्षेत्रमा केन्द्रित भएर निर्वाचन प्रसारमा लागेको हो, यो अवस्था हो, होइन? अब अर्थ त जेसुकै लगाए पनि भयो मान्छेहरूले, होइन?
अहिले त पोस्टर पनि प्रयोग हुन छोड्यो नि त होइन पार्टीमा अध्यक्षको।
होइन, त्यो त परिस्थिति हेरेर हुन्छ नि, त्यो परिस्थिति हेरेर हुन्छ। भर्खरै मात्रै एउटा कार्यक्रममा त्यो मदन भण्डारी र जीवराज आश्रित को स्मृति सभाको ठाउँमा अब मदन भण्डारी, जीवराज आश्रित लगायतको फोटोदेखि बाहेक अरू फोटो किन राखिन्छ र? त्यहाँ राखिँदैन नि, स्वाभाविक हो।
होइन, हिजो त राखिन्थ्यो नि त, फेरि आज राखिएन।
होइन, हिजो पनि त्यस्तो कार्यक्रमहरू राखिँदैन थियो, अरू कार्यक्रमहरूमा राखिन्थ्यो, तर पनि त्यो कुरो ठुलो कुरो भएन क्या। अब ठिक छ नि त, अब नराख्ने भन्ने भइसकेपछि नराख्ने सक्ने स्थिति हुन्छ।
होइन, यति माया गर्ने त पार्टी अध्यक्षज्यूलाई होइन, ओली त बा होइन, तपाईँहरूको त बा हो नि त उहाँ त होइन, गार्जेन हो नि त।
हजुर।
उहाँप्रतिको जुन चार्मिङ थियो त्यो 81 चाहिँ त्यो ग्राफ चाहिँ घटेर जाँदाखेरि अब एमाले चाहिँ विभाजनको सङ्घारमा छ है भन्ने खालको एउटा घन्टी बज्यो क्या, रेड घन्टी।
एमाले विभाजन हुँदैन। यहाँहरूलाई प्रश्न पारौँ, दुईवटा कुरा म गर्न चाहन्छु यहाँको मिडिया मार्फत। एउटा कुरो, विशेष महाधिवेशन अहिले तत्कालीन हुँदैन होइन, र एमाले विभाजन पनि हुँदैन, कुनै पनि हालतमा एमाले विभाजन हुँदैन। कोही मान्छेहरूले पार्टीमा नेतृत्वले पार्टीभित्र आफ्नो विचार राख्न पाउनुहुन्छ होइन, तर विभाजनकै अवस्थामा पुग्दैन। र एमालेलाई कमजोर बनाउन खोज्नेहरूले यो विषयमा अलिकति आशा गरेका छन्, तर मलाई लाग्छ उनीहरू निराश हुनेछन् क्या।
एमालेलाई कमजोर बनाउन पार्टीभित्रैको जत्था लागेको छ कि बाहिरबाट हो?
होइन, पार्टीभित्र त केही मान्छेले विचार राखे भन्दैमा त्यो कमजोर हुँदैन नि, पार्टी त एकदम बलियो हुन्छ अझै।
होइन, यो केपी शर्मा ओलीको प्राइभेट लिमिटेड कम्पनी हो र एमाले?
एमाले यहाँलाई म होइन, यहाँलाई म के स्मरण गर्न चाहन्छु भने नि, 2048-49 चाहिँ पाँचौँ महाधिवेशन हुँदाखेरि दुईटा फ्याक भएर त्यहाँ चाहिँ विचारहरू कसैले चाहिँ बहुदलीय जनवाद मदन भण्डारीले अगाडि बढाउनु भयो, नयाँ जनवाद भने कसैले के अरे सामाजिक जनवाद भने सब छलफल भएको होइन र छलफल भएर निष्कर्ष निकालेको होइन र। 48 सालदेखि सम्झिनुहोस् न तपाईँ, त्यस पछाडि पनि पार्टी विभाजनसम्म भयो, तर पनि त्यसलाई फेरि एकीकृत गरेर अगाडि बढाइयो। त्यसले गर्दाखेरि यस्तो उतार चढावहरू, नेकपा एमालेका उतार चढावहरू निकै लामा छन्।
फेरि नेकपा एमालेमा
त्यसो हुँदाखेरि यहाँले त्यति सजिलै नठान्नुहोस् क्या।
होइन, हिजोको एउटा क्रम थियो, तर आजको क्रम हेर्ने हो भने त नेकपा एमाले जुन किसिमको आज नतिजा हासिल गर्यो नि, यो त निकै ठुलो धक्का हो नि त पार्टीलाई भने।
धक्का त हामीले भनेकै छौँ त, त्यो धक्कालाई त हामीले महसुस गर्छौँ नि, त्यो धक्का होइन, त्यो धक्कालाई हामीले महसुस गरेर नै हामीले समीक्षा गर्ने हो।
अब विद्यादेवी भण्डारी कार्ड फेरि किन प्ले भइरहेछ पार्टीभित्र?
अब यसबिचमा धेरै परिस्थिति पनि त्यस्तै भयो। अब अध्यक्षलाई गैर कानुनी ढङ्गले थुनामा राखेर चाहिँ गरियो, त्यस पछाडि उहाँ बिरामी हुनुभयो। अब बिस्तारै छलफल त सुरु भयो नि त, छलफल
होइन, हिजो सम्माननीय पदमा रहनु भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कार्ड किन प्रयोग हुँदैछ फेरि एमालेमा? हिजो नवीकरण नहुने अनि आज चाहिँ नवीकरण गर्ने तपाईँहरू फेरि उहाँलाई चाहिँ विवादमा ल्याउने, राष्ट्रपति जस्तो संस्थामा गइरहेको महिलालाई।
हजुर होइन, विद्यादेवी भण्डारी कार्ड केही पनि प्रयोग भएको छैन। उहाँले चाहिँ अब पार्टीमा काम गर्ने कि नगर्ने,
हिजो त रहर गर्नु भएको थियो, जतिखेर रहर गर्दै गर्दाखेरि रोक्ने, अब अहिले चाहिँ तपाईँहरूले चाहिँ फेरि होइन प्रयोग गर्ने भन्दाखेरि त अब अहिले सङ्कटका बेलामा चाहिँ विद्या भण्डारी नै चाहियो नि त फेरि होइन?
हजुर हजुर होइन, त्यस्तो परिस्थिति होइन। उहाँको अब अहिले महसुस गरियो कि अब उहाँ पार्टीमा चाहिँ सक्रिय भएर काम गर्ने हुँदाखेरि उहाँलाई पार्टीमा अवसर दिउँ भनेर अहिले फेरि पुनः छलफल भएर त्यो चाहिँ अब महसुस गरियो, त्यो ठुलो कुरो भएन नि।
हिजो महसुस किन गरिएन?
होइन, हिजो चाहिँ अब महसुस भएन। त्यो हिजो भनेको चाहिँ राष्ट्रपतिले राष्ट्रपतिकै सम्मानमा बस्नुपर्छ भन्ने हिसाबले संसारभरिको प्र्याक्टिस पनि त्यो छ भनियो होइन त।
उहाँ त राष्ट्रपति अहिले पनि हो नि, पूर्व राष्ट्रपति त
तर अब हाम्रो देशको कानुनले, हाम्रो देशको संविधानले त्यसलाई रोकेको छैन भने ठिक छ नि त, त्यो विषयलाई अगाडि ल्याउँ भनेर फेरि पनि साथीहरूले ल्याउनु भयो। फेरि पनि त्यो कुरा चाहिँ अध्यक्ष समेतले महसुस गरेर त्यो विषयलाई निर्णयको रूपमा ल्याइयो। त्यो त त्यो ठुलो कुरो भएन हेर्नुहोस्।
अहिले कम्फर्टेबल भयो।
होइन, कम्फर्टेबल मात्रै होइन, यो त अहिले हामीले आत्मसात महसुस गरेको विषय हो।
अब भनेपछि यो सरकारका गतिविधिहरूप्रति तपाईँको भन्नु के छ? बालेन सरकारले राम्रो काम गर्दै हुनुहुन्छ नि होइन? सुकुम्बासी बस्तीलाई चाहिँ पुरा व्यवस्थापनदेखि लिएर अब यो भ्रष्टाचारीहरूलाई एक एक गरेर जेलमा हाल्नेदेखि लिएर ग्रे लिस्टबाट हटाउने, कालो लिस्टमा जान नदिने होइन, एक्सन त राम्रो छ नि त प्रधानमन्त्रीको।
तपाईँले भनेको जम्मै उल्टो क्या।
कसरी उल्टो हुन्छ दाहालजी?
सुकुम्बासीलाई बिचल्ने बनाउनु भयो उहाँले। सुकुम्बासीलाई डोजर चलाएर अघिल्लो दिन ल छोड्नुहोस् है भनेर माइकिङ गरेर भोलिपल्ट सबलाई लालाबाला चिल्ली बिल्ली बनाएर चाहिँ उहाँले बिजोग बनाउनु भयो ढुकुमबासीका नाममा। ढुकुमबासी पनि थिए होलान्, तर पनि सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई बिजोग बनाउनु भएको छ। खानेपानी पनि राम्रो खान पाएका छैन भन्ने अहिले कुराहरू आइरहेको छ र मिडियाहरूलाई पनि छिर्न दिएको छैन भन्ने थियो क्या त्यहाँ। अब मिडियाहरूले पनि ल्याइरहेका छैन क्या विषयलाई नि।
छैन त्यहाँ समाचार सङ्कलनका निम्ति अलिकति असहज परिस्थिति छ।
वास्तविक रूपमा भन्ने मिडियालाई पनि छिर्न नदिने यस खालको निरङ्कुशता उहाँले लाद्नु भएको छ एउटा कुरा। अब भ्रष्टाचारलाई कारवाहीको कुरा त उहाँहरू नै सुन व्यापारी हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि त्यो
को सुन व्यापारी?
सुन व्यापारी हुँदो रहेछ क्या यो सरकारका मान्छेहरू नि सबै।
क्याबिनेट?
जस्तो 190 तोला सुन कसैले के को लागि राख्छ भन्नुहोस् त? व्यापारको लागि राख्छ होइन त? के गर्न राख्छ?
होइन, अब यो त धातु एउटा सम्पत्तिका रूपमा राखे होला नि त।
89 तोला सुन, 79 तोला सुन कसले राख्छ? त्यसले गर्दाखेरि यो सरकारले भ्रष्टाचारीहरूको लाई कारवाही गर्ने गरोस् न, गर्नुपर्छ नि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। यो विषय ठिकै छ यो, तर पनि उहाँहरू आफै समस्यामा परेर 15 दिनभित्र दुईटा मन्त्रीहरू फेरिने स्थिति किन आयो? अनि अहिले पनि थुप्रै काण्डहरू, अहिले भर्खरै मात्र एकजना सांसदको काण्ड, तपाईँले मोरङबाट निर्वाचित भएका एकजना सांसदको काण्ड देखिहाल्नु भएको छ, विदेश
होइन, विदेशी युवतीलाई गर्भवती बनाएर अल्पत्र छाडेको भन्ने आइरहेको छ, त्यसको छानबिन गर्दैछ राजसभाले।
छाडेको भन्ने आइरहेछ। त्यसो हुँदाखेरि तपाईँले जे जे भन्नुभयो नि त्यो सबै कुराहरू चाहिँ उल्टो उल्टो ढङ्गले बुझ्नुहोस् न, त्यो भइहाल्यो नि त।
होइन, तर सुशासन केन्द्रित भइरहेको छ सरकार भनेर चाहिँ जनताले त वाहवाही गर्दैछन् नि त अहिले।
अनि सुशासन छ त, तपाईँहरूले देख्नु भएको छ सुशासन आएको छ। अहिले यहाँ सबैतिर एकदम चुस्त ढङ्गले काम भइरहेछन्, अफिसहरूमा कार्यालयहरूमा चाहिँ पहिलेको जस्तो कुनै समस्या छैन, जनताले जाने बित्तिकै काम तुरुन्तै पाइरहेछन् त।
त भ्रष्टाचारीहरू एकपछि अर्को पक्राउ पर्दैछन् होइन, सम्पत्ति शुद्धिकरण हुँदैछ, दलीय ट्रेड युनियनदेखि लिएर चाहिँ सबै सङ्गठनहरू, विद्यार्थी सङ्गठन खारेज हुँदैछ होइन।
तपाईँको त्यो भनेको एउटा निरङ्कुशतातर्फको बाटो हो क्या। त्यो ट्रेड युनियन खारेज गर्ने भनेको चाहिँ, ट्रेड युनियन भनेको संसारभरिको मजदुरहरूको, श्रमिकहरूको अधिकारको कुरा हो। यो हाम्रो संविधानले पनि व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि संविधानको खिलाफमा जाने उहाँहरूलाई अधिकार छैन क्या। कि त उहाँहरूले कानुन परिवर्तन गर्नु पर्यो, संविधान पनि परिवर्तन गर्नु पर्यो, उहाँहरूसँग 2/3 मत छ, त्यो गरे भयो नि त। अब त्यो नगरिकन अध्यादेशको मार्फतबाट देश चलाउन खोज्ने यस खालको कारणले गर्दाखेरि यो सरकार एउटा पतनको बाटोमा गइरहेको छ कि यसले राम्रो काम गरिरहेछ भन्ने होइन। यसले चाहिँ वास्तवमा भन्ने हो भने
ठुला माछाहरू त एकपछि अर्को पक्राउ पर्दैछ नि भ्रष्टाचारीहरू होइन, हिजो आरोप लागेका व्यक्तिहरू
होइन, त्यो त हिजो चाहिँ पक्राउ परेका थिएनन्, कति त जेल होइन, कति त तपाईँहरू कस्तो कुराहरू लुकाउनुहुन्छ, हिजो जेलमै छन् त।
हिजो त संरक्षित थिए नि, हिजोका सरकारहरूले त संरक्षण गरेर राखेका थिए नि त भ्रष्टाचारीहरूलाई। होइन देवेन्द्र दाहालजी, अहिले पक्राउ परेका व्यक्तिहरू त हिजो संरक्षित भएर बसेका थिए, उनीहरू त तपाईँलाई मन्त्री बनाउने कि तपाईँलाई सांसद बनाउने कि सरकार बनाउने कि भनेर लागेका थिए नि त तिनीहरू त।
गलत गलत, तपाईँको कुरा गलत क्या। तपाईँले टोपबहादुर रायमाझी अहिले पनि जेलमै हुनुहुन्छ होइन त, नेकपा एमालेको सचिव हो नि।
हो, पूर्व माओवादी पनि हो।
अनि हिजो कैयौँ मान्छेहरू अहिले पनि जेलमा छन् क्या। हिजो आइजिबी भइसकेका मान्छेहरू कैयौँ मान्छेहरू अहिले पनि जेलमा बसेका छन्।
रवि लामिछानेमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन भनेछ नि त कास्की अदालतले होइन?
त्यसले गर्दाखेरि त्यो हिजोको भनेछ त
हिजो प्रतिशोधका आधारमा लागिएको थियो त्यसो भए,
होइन, प्रतिशोधको आधारमा हो कि के हो भन्ने कुरो त अब छलफल गर्दाखेरि जनताले पक्रिँदै जाँदाखेरि थाहा भइहाल्छ नि त्यो कुरा त।
तर मुद्दा त फिर्ता लिन भनेछ।
अनि मुद्दा त अब उनीहरूलाई त्यही हो नि, आफ्नो मुद्दा फिर्ता लिने, विपक्षीहरूलाई मुद्दा हाल्ने, उनीहरूको त त्यही त हो त।
हुन त अब इच्छाराज तामाङजी अहिले जेल भुक्तान गर्दै हुनुहुन्छ होइन, यस्तै मुद्दामा।
अहिलेको इच्छाराज तामाङजी लगायत थुप्रै, तपाईँले भने जस्तो कुरा होइन नि त। हिजो पनि धेरै जेल परेको अवस्था हो। अब अहिले पनि उहाँहरूले त्यो गरिराख्नु भएको छ, त्यो निरन्तरता मात्रै हो भन्ने ठान्नुहोस् क्या, कुनै नयाँ कुरा हो भन्ने हिसाबले चाहिँ नभने पनि हुन्छ।
जनताले किन यति मन परायो? हुइम त कडै आयो नि त घन्टीमा,
होइन, हुइम त धेरै धेरै ठुलो हुइम आयो, यसको समीक्षा हामी गर्दैछौँ कसरी आयो यसको यो हुइम भन्ने कुरा।
जनताले मत त हालेकै हुन् ब्यालेट बक्समा।
जनताले मत हालेकै हुन्, जनताले मत हालेका होइनन् हामीले भनेका छैनौँ, तर जनताहरू यति भ्रमित बनाइयो कि अहिले यो संसारभरि एउटा ट्रेन्ड चलेको छ क्या, यो एल्गोरिदमले जनताको दिमागलाई ह्याकिङ गर्ने के, जनताको दिमागलाई ह्याकिङ गरेर त्यस पछाडि मत लिने। तर अब देशलाई राम्रो बनाए त हुन्थ्यो। अहिले त यहाँ भारततिर जस्तो कुनै पनि इस्यु लिने, भारतमा पनि एउटा कक्रोच पार्टी खोलेको छ क्या, हेर्नु होला।
हो हो, कक्रोच पार्टी एकदमै पपुलर छ अहिले।
लगायत यस्ता खालको कुराहरू संसारभरि चलेका छन्, नेपालमा चाहिँ सफल भए साथीहरू नि, त्यही कुरा हो। तर यो धेरै दिन टिक्दैन, जनताले त्यो महसुस गर्न थालेका छन्।
अब प्रधानमन्त्री संसदमा नगएर पनि संसद त राम्रोसँग चलिरहेछ नि त होइन, उपसभामुखले नै रिक्वेस्ट गर्दा पनि जानु भएको छैन उहाँ
उहाँ जानुहुन्न, उहाँ टेर्नु पनि हुन्न, यो सरकारलाई टेर्नु पनि हुन्न, यो के अरे संसदलाई टेर्नु पनि हुन्न उहाँ।
व्यवस्थापिकालाई।
र उहाँ भनेको आफ्नै ढङ्गले चल्ने मान्छे हो र मलाई लाग्छ उहाँहरू पनि आजित भइसक्नु भएको छ, बाहिर नभनेको मात्रै होला। प्रधानमन्त्रीले नीति तथा कार्यक्रमको बारेमा सांसदका कुरा नसुन्नु, अनि सांसदले उठाएका प्रश्नको जवाफ नदिनु, अनि बजेटको प्राथमिकताका सन्दर्भमा छलफल हुँदाखेरि अर्थमन्त्री भए संसदमा नजानु, यसले के देखाउँछ त भन्दाखेरि उहाँहरू चाहिँ संसदभन्दा माथि, संसदबाट उहाँहरू चुनिनुभयो र संसदभन्दा माथि हुनुभएको छ। त्यसले गर्दाखेरि
भनेपछि राजसभा पनि कता कता विभाजनको डिलमा छ होइन, बाहिर कुरा नआए पनि
लगभग उहाँहरू विभाजन त हुन्छ यो मलाई लाग्छ। मैले त भन्ने गरेको छु यो एक वर्षभन्दा बढी टिक्छ जस्तो पनि मलाई लाग्दैन।
एक वर्षै जान्छ।
एक वर्ष होइन, यस्तो नि त ठुलो मत प्राप्त गरेको छ, जनताले अब विश्वास गरेका छन् एक किसिमले भन्ने हो भने जुनसुकै ढङ्गले भए पनि। अब त्यो हाम्रो भोट फिर्ता ल्याऊ भनेर पनि यहाँ नारा लगाएको सुनिरहेको छु मैले।
हो,
यसले गर्दाखेरि अब यो कुरा त अब अहिले कल ब्याक गर्ने त व्यवस्था छैन नेपालमा। त्यो हुने हो भने त एक वर्षभित्र त ती सबै जनताले चाहिँ हाम्रो vote फिर्ता ल्याऊ भन्छन्।
right to reject, right to recall आवश्यक पर्ने भयो होइन अब नेपालमा पनि।
राइट टु रिकल आवश्यक पर्ने हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभ दिन।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री देवेन्द्र दाहाल।